नेपालको भूमि लिपुलेकबारे भारत र चीनले गरे यस्तो सहमति, नेपाल भने बेखबर। नेपालको भूमिबारे भारत र चीनले आपसमा सहमति गरेका छन्। लिपुलेकसँग सम्बन्धित विषयमा भारत र चीनबीच सहमति हुँदा दुवै देशले नेपाललाई भने बेवास्ता गरे। भारत सरकारका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चिनिया विदेश मन्त्री वाङ यी बीच डिसेम्बर 18 अर्थात् पुस 3 गते चीनको बेजिङमा भएको छलफलमा भारतबाट कैलाश मानसरोवर यात्रा फेरि सुरुवात गर्ने सहमति भएको छ। कोभिड महामारीको समयदेखि भारतीय भूमिबाट कैलाश यात्रा स्थगित थियो। दुई देशले पुनः सो यात्रा सुरु गर्ने सहमति गरेका छन्, जबकि सो सहमतिमा भारत र चीनले नेपालसँग कुनै सल्लाह वा सोधखोज गरेका छैनन्। भारतीय भूमिबाट कैलाश मानसरोवर जाने तीर्थयात्रीले लिपुलेक हुँदै जानुपर्ने हुन्छ। लिपुलेक नेपाली भूभाग हो, जसलाई नेपालले आफ्नो नक्सामा समेत समावेश गरिसकेको छ। भारत र चीनले यसअघि पनि सो भूभाग हुँदै दुई देशको व्यापारिक सडक बनाउने सहमति गरेका थिए। त्यसमा नेपालले विरोध जनाएको थियो। 2072 जेठमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा गएको बेला चीनसँग लिपुलेकलाई व्यापारिक तथा दुई देशको तीर्थयात्री आवतजावत गर्ने केन्द्र बनाउने सहमति भएको थियो। त्यसबेला नेपालमा सुशील कोइराला प्रधानमन्त्री थिए। लिपुलेकको विषयलाई लिएर नेपाललाई थाहै नदिई दुई देशबीच सहमति भएपछि प्रधानमन्त्री कोइरालाले परराष्ट्र मन्त्रालयलाई भनेर तत्कालै नेपालमा रहेको भारत र चीन राजदूतलाई प्रोटेस्ट नोट पठाएर सो सहमतिप्रति आपत्ति जनाएका थिए। त्यतिबेला पनि नेपाल र भारतबीच असहज परिस्थिति उत्पन्न भएको थियो। त्यही विषयलाई लिएर प्रधानमन्त्री कोइराला र भारतका प्रधानमन्त्री मोदीबीच फोन वार्ता समेत भएको थियो। तत्कालीन प्रधानमन्त्री कोइरालाले नेपालको भूभागबारे नेपालको सहमति बेगरै बेजिङमा सहमति गरेकोमा मोदी समक्ष आपत्ति प्रकट गरेका थिए। त्यसपछि सुशील कोइरालाको निर्धारित भारत भ्रमण एकाएक स्थगित भएको थियो। त्यतिबेला नेपालले असहमति जनाउँदा जनाउँदै भारतले 2076 कार्तिकमा जारी गरेको आफ्नो नयाँ नक्सामा लिपुलेक र कालापानीलाई समावेश गरेको थियो। त्यतिबेला नेपालमा केपी ओली प्रधानमन्त्री थिए। भारतले जारी गरेको नयाँ नक्साबारे नेपालमा निकै विरोध भएको थियो। भारतले आफ्नो नक्सा सच्याउनुको सट्टा 2077 वैशाखमा दार्चुलाको ब्यास गाउँपालिका 1 को गुन्जीदेखि लिपुलेकसम्म सडक बनाएर त्यसको उद्घाटन समेत गरेको थियो। नेपालले त्यसको पनि विरोध जनाएको थियो, तर भारतको तर्फबाट त्यसको पनि व्यवस्था भयो। त्यसपछि नेपालले पनि आफ्नो नक्सा संशोधन गरी लिपुलेक, कालापानी र लिम्पियाधुरालाई समावेश गरेको थियो र संसदको पूर्ण बहुमतबाट पारित गराएको थियो। 2077 जेठमा नेपाल सरकारले त्यो नक्सा जारी गरेको थियो। त्यतिबेला भारतले त्यो नक्सा त स्वीकार गरेन नै, चीनले पनि त्यसको बारेमा आफ्नो कुनै प्रतिक्रिया दिएन। बरु उल्टै चीनले 2080 भदौ अर्थात् अगस्त 28मा जारी गरेको 2023को स्ट्यान्डर्ड म्यापमा नेपालको पुरानै नक्सा राख्यो। नेपालले त्यतिबेला कुनै प्रतिक्रिया जनाएन। अहिले भारत र चीनले लिपुलेकलाई सामूहिक व्यापारिक तथा तीर्थयात्रीका लागि सो भूभाग प्रयोग गर्ने सहमति गरेका छन्, तर नेपालले हालसम्म त्यसमा कुनै असहमति जनाएको छैन। डोभाल र याङ यीको वार्तापछि भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिले 6 नम्बर बुँदामा भनिएको छ, एसआरएसले आपसी हितका लागि द्विपक्षीय, क्षेत्रीय र विश्वव्यापी मुद्दाहरूमा विचार आदान प्रदान गरे। उनीहरूले कैलाश मानसरोवर यात्राको पुनः सुरुवात गर्ने, सीमापार नदीहरूको तथ्याङ्क आदान प्रदान र सीमा व्यापार लगायतका सहयोग आदान प्रदानका लागि सकारात्मक दिशा निर्देश गरेका छन्। उनीहरू क्षेत्रीय र विश्वव्यापी शान्ति र समृद्धिका लागि स्थिर, अनुमानित र सौहार्दपूर्ण भारत चीन सम्बन्धका लागि सहमत भएको विज्ञप्तिमा उल्लेख छ। चीनमा यो सहमति भइरहँदा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा युरोप भ्रमणको क्रममा जर्मनीमा थिइन्। उनी त्यतिबेला भारत जाने तयारीमा थिइन्। पुस 3मा भारतको विदेश मन्त्रालयले चीनसँग भएको सहमतिबारे जानकारी सहितको विज्ञप्ति जारी गरेको थियो। परराष्ट्र मन्त्री आर्जु पुस 4 गते बिहानै भारत पुगेकी थिइन्। भारतमा उनी 4 दिनसम्म रहिन्, तर त्यसको बारेमा चर्चासम्म गरिनन्। उनी फर्केपछि पनि त्यसको बारेमा चर्चा गरिनन्। यस विषयमा परराष्ट्र मन्त्रालयका कसैले प्रतिक्रिया दिन मानेका छैनन्। सीमाविज्ञ बुद्धिनारायण श्रेष्ठले कैलाश मानसरोवर जान नेपालको लिपुलेकको बाटो प्रयोग गर्नुपर्ने बताए। त्यस्तो विषयमा भारत चीनले सहमति गर्दा नेपालसँग पनि सहमति लिनुपर्ने उनको भनाइ छ। उनीहरूले नेपालसँग कुराकानी गर्नु पर्थ्यो, तर कुनै सोधखोज नगर्नु भनेको हेपाहा प्रवृत्ति हो, उनले भनेका छन्।
यसअघि पनि सो बाटोलाई व्यापार व्यवसायका लागि प्रयोग गर्ने भनेर भारत र चीनले सहमति गर्दा नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले विरोध जनाएको श्रेष्ठ स्मरण गर्छन्। अहिले फेरि त्यही क्षेत्रलाई दुवै देशले प्रयोग गर्ने भनेर जिकिर गर्दै उनले नेपालको यसबारेमा आफ्नो दृष्टिकोण दुवै मुलुकसँग राख्नुपर्नेमा जोड दिएका छन्। परराष्ट्र विज्ञ जयराज आचार्यले पनि त्यो क्षेत्र विवादित क्षेत्र रहेको बताएका छन्। नेपालले पटक पटक त्यसका लागि आवाज उठाए पनि भारत चीनबीच थप सहमति हुनु गलत रहेको उनको भनाइ छ। लिपुलेक, कालापानी, लिम्पियाधुरालाई लिएर उत्पन्न विवादलाई कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्नेमा आचार्यले जोड दिएका छन्। उनले भनेका छन्, हाम्रो कूटनीतिक कमजोरी देखिएको छ। कूटनीति मार्फत तीनवटै देश मिलेर सबैलाई स्वीकार हुने बाटो निकालौँ भनी पहल गर्नुपर्ने थियो, तर एउटा चिठीको झटारो हानिदियो र छोडिदियो। त्यस्तो गरेपछि यस्तै हुन्छ।